नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, तपाईँ हामी सबैको भान्सामा हरियो तरकारी भित्राएका छौँ, तर ती तरकारीमा हामीले कति विष प्रयोग गरेका छौँ भन्ने चर्चा परिचर्चा यतिखेर हुन थालेको छ। काठमाडौँ सहरमा हामीले किन्ने तरकारी तथा फलफुलहरूमा विष प्रयोग भएको छ भन्ने कुरालाई अब भनिरहनु पर्दैन। त्यसको मात्रा के छ भन्ने मात्रै अहम प्रश्न हो। हामीले किनेको हरिया तरकारी कति गुणस्तरीय छन्, यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
तरकारी दैनिक उपभोग्य वस्तु हो। बिहान बेलुका भान्सामा तरकारी नभई खानाको परिकार नै अपुरो हुन्छ। पछिल्लो समयमा स्व उत्पादन भन्दा किनेर नै तरकारीको गर्जो टार्ने चलन बढ्दो छ। के त्यसरी किनेर खाने तरकारी स्वस्थकर छ त? आम उपभोक्ता नै तरकारीको गुणस्तरप्रति भरोसा गर्न सक्दैनन्।
पोइजन राखेको नै हुन्छ नै हेर्नु। सामान्य अहिले चाहिँ गाउँघरमा हेर्दाखेरि पनि पोइजन तरकारीहरू हेरेको देखिन्छ।
हालेका छन्। अहिले त मान्छे धेरै विज्ञ भइसकेका छन्। अहिले अर्ग्यानिक किसिमको बिख हालेका छन् किसानले। विषादीमा कमै मात्रामा प्रयोग छ।
विषादी त किरा लाग्छ भनेर नै हालेकै हुन्छ, त्यो अर्ग्यानिक चाहिँ हुँदैन।
अब विषादी नहाले त यो बन्दै बन्दैन नि होइन, फल्दै फल्दैन, त्यत्तिकै मरेर जान्छ। हामी पनि अब घरतिर अलिअलि जग्गा जमिन छ होइन, त्यहाँ तरकारी लगायो भने सबै तरकारीहरू त्यत्तिकै यस्तो डल्लो परेर अथवा कुहिएर जान्छ, चिचिलो हुने बित्तिकै कुहिएर जान्छ। त्यही भएर अब विषादी नहाले त यो बन्दै बन्दैन।
छ होला, अब आफूले आँखाले देखाएको छैन, हामी त व्यापारी भयो होइन, उत्पादन गर्ने मान्छेलाई थाहा होला त्यो त विषादी प्रयोग भएको र नभएको त है।
छ हुँदैन, अलिअलि त नदिए पनि यस्तो फल्दै फल्दैन, तर त्यति हानि गर्ने खालको छैन।
खासै राम्रो छैन, तर ठिक ठिकै छ, मिडियम साइजको भनौँ न, मिडियम साइजको राम्रै छ, खासै राम्रो छैन।
सहरी परिवेश विशेष गरी महानगर क्षेत्रमा महानगरवासी स्वयंले तरकारी उत्पादन गर्न सक्दैनन्, जसकारण आयातित तरकारीमा भर पर्नु परेको छ। विशेष गरी प्याज, आलु र केही हरिया तरकारी नेपालबाट मात्र नभई छिमेकी मुलुक भारतबाट आयात गर्नुपर्छ। हरियो साग, गाजर, काउली, गोलभेडा, बोडी आदि उपत्यका र छिमेकी जिल्लामा नै उत्पादन हुन्छ। भारतबाट आयातित तरकारीसँगै काभ्रे, काठमाडौँ, धादिङ, चितवन, बारा, पर्सा र सर्लाहीका तरकारीमा पनि विषादीको मात्रा भेटिने गरेको छ। भौगोलिक अवस्थितिले विषादी प्रयोगको मात्रा निर्धारण गर्ने बाली संरक्षण निर्देशनालयका कार्यक्रम निर्देशक अच्युत प्रसाद ढकाल बताउनुहुन्छ।
भौगोलिक अवस्थाले हेर्दाखेरि चाहिँ नि उच्च पहाडमा हाम्रो विषादीको प्रयोग कम छ, मध्य पहाडमा ठिक ठिकै छ, तराईमा चाहिँ नि करिब 1 किलोको हाराहारीमा छ वार्षिक रूपमा। भन्दाखेरि हाम्रो चाहिँ नि औषधमा हामीसँग कम भए पनि बाली विशेष र ठाउँ अनुसार अलिकति फरक चाहिँ नि हो। र पनि विषादी प्रयोगको अवस्था अन्य विकसित देशको तुलनामा हामी कहाँ कम छ।
विशेष गरी बालीको उचित वृद्धि र त्यसमा उत्पादन बढाउन विषादी प्रयोग गरिन्छ। अझ बेमौसमी तरकारी बालीको उत्पादनका कारण यसको प्रयोगमा व्यापकता आएको छ। बालीमा लाग्ने रोग किरा हटाउन पनि विषादीको प्रयोग हुने गरेको छ। विषादीको प्रयोग समस्या होइन, तर मात्रा भन्दा बढी र प्रक्रिया नपुर्याई प्रयोग गरिनु चाहिँ समस्या हो। विषादी विज्ञ डाक्टर डिल्लीराम शर्मा बताउनुहुन्छ।
कुनै पनि विषादीको के हुन्छ भने त्यसको पहिचान हुन्छ। यो विषादी यो डोजमा यो क्रपको लागि यो रोग या यो किराको लागि चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रो साइन्टिफिक प्रुफ छ। त्यसलाई चाहिँ हाम्रो विज्ञहरूले, हाम्रा प्राविधिक साथीहरूले त्यसरी कृषकहरूलाई सल्लाह दिनुहुन्छ है। अब यसमा के छ भने तपाईँले जुन कुरा उठाउनुभयो भने अब कृषक दाजुभाइ दिदीबहिनीहरू यो विषादी सम्बन्धमा अलिकति जानकार कम हुनुहुन्छ कि विषादीलाई व्यवस्थापन कसरी गर्ने, विषादीको प्रयोग कहिले गर्ने, कति मात्रामा गर्ने र गरिसकेपछि त्यो चाहिँ विषादी प्रयोग भएको बाली चाहिँ कहिले हामीले चाहिँ भित्र्याउने भन्ने कुरामा कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ थाहा नहुँदाखेरि तपाईँले भनेको कुराहरू हुनसक्छ।
विषादी प्रयोगको नियमन र नियन्त्रणका लागि सरकारी पहल नभएको भने होइन। यसका लागि नीतिगत सँगै संस्थागत व्यवस्था समेत गरिएको छ। जीवनाशक विषादी ऐन 2048, नियमावली 2050 साथै जैविक तथा वानस्पतिक विषादी उत्पादन प्रयोग तथा अनुदान निर्देशिका 2074 हाल कार्यान्वयनमा छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले कौशी खेतीलाई प्राथमिकतामा राख्दै आएको छ। विषादीयुक्त तरकारी बिक्री वितरण रोक्न 2071 असार 4 गते सरकारले कालीमाटी तरकारी बजारमा विषादी परीक्षण केन्द्र स्थापना भई सञ्चालनमा छ। नेपालको संविधान अनुसार कृषिजन्य पेसा व्यवसायको नियमन, अनुगमन, विकास लगायतका समग्र गतिविधि प्रदेश सरकारको अधिकारमा पर्ने हुनाले सातै प्रदेशमा परीक्षण केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइएको छ। प्रदेश नम्बर 1 मा बिर्तामोडमा, 2 मा लालबन्दीमा, 3 मा काठमाडौँ कालीमाटीमा, 4 मा पोखरामा, 5 मा बुटवलमा, 6 मा सुर्खेत र नेपालगञ्जमा, साथै प्रदेश नम्बर 7 मा कैलालीमा केन्द्र सञ्चालनमा छन्।
घर जग्गाको बहाल कर तिर्ने बुझाउने सम्बन्धमा अत्यन्त जरुरी सूचना। नेपालको संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 57 अनुसार साथै विक्रम सम्वत 2074 चैत 12 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय समेतको आधारमा घर जग्गाको बहाल कर उठाउने एकल अधिकार स्थानीय तह काठमाडौँ महानगरपालिकाको क्षेत्रको हकमा काठमाडौँ महानगरपालिकामा मात्र सीमित हुँदा काठमाडौँ महानगरपालिकाका 32वटा वडा कार्यालयहरूबाट बहाल कर बुझिलिने व्यवस्था मिलाइएको हुनाले सम्पूर्ण बहाल कर बुझाउनु पर्ने कर्तव्य भएका व्यक्ति संस्थाहरूले बाँकी बक्यौदा आर्थिक वर्ष 2074-75 को हकमा नेपाल सरकार आन्तरिक राजस्व कार्यालयलाई बुझाउन बाँकी 10% सहितको अन्तिम किस्ता तिर्न बुझाउन आउनुहुन सम्पूर्ण सम्बन्धितहरूमा अनुरोध छ। यस सम्बन्धी थप जानकारी चाहिएमा राजस्व विभागको फोन नम्बर 01426739 मा सम्पर्क गर्नुहुन अनुरोध छ। स्थानीय कर स्थानीय विकासका लागि, महानगरको सेवा तपाई करदाताका लागि। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, राजस्व विभाग। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र तरकारी उत्पादन गरेर उपभोग गर्नको लागि असम्भव जस्तै छ। तर पनि काठमाडौँ महानगरपालिकाले कौशी तरकारी प्रवर्धन भने गर्दै आएको छ। तर हामीले प्रयोग गर्ने अधिकांश तरकारीजन्य पदार्थमा विषादी प्रयोग भएको देख्न र सुन्न पाइन्छ। त्यसले हामीलाई कस्ता कस्ता असर गरिएको छ, स्वास्थ्यमा कस्ता प्रभाव परेका छन्, यसैसँग सन्दर्भित अर्को सामग्री।
नेपालमा कृषि बालीमा प्रयोग गर्नका लागि 147 प्रकारका विषादी भित्रिने गरेका छन्। ती मध्ये 15 प्रकारका विषादीलाई नेपालमा प्रतिबन्धको सूचीमा राखिएको छ। तर एक अध्ययन अनुसार नेपालमा 6.5% खतराजन्य प्रतिबन्धित विषादीको समेत प्रयोग भइरहेको छ। आर्थिक वर्ष 2070-71 मा 410 मेट्रिक टन विषादी आयात भएको थियो। आर्थिक वर्ष 2071-72 मा विषादी आयात 44 मेट्रिक टनले बढेर 454.6 मेट्रिक टन पुगेको विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखाको तथ्याङ्कले देखाउँछ। त्यस्तै आर्थिक वर्ष 2073-74 मा 69 करोड रुपैयाँ बराबरको 575 मेट्रिक टन विषादी आयात भएको छ। तथ्याङ्क अनुसार विषादीको आयात बढिरहेकै छ।
यता विषादी परीक्षण केन्द्र कालीमाटीमा गरिएको विषादी परीक्षणका आधारमा उपत्यकामा विषादीयुक्त तरकारीको आयात कम हुँदै गएको साथै तरकारीमा कम विषादी प्रयोग गरिएको बाली संरक्षण निर्देशनालयका कार्यक्रम निर्देशक अच्युत प्रसाद ढकाल बताउनुहुन्छ।
यो गत आर्थिक वर्षको कुरा गर्ने हो भने त असारसम्मकै डाटा हामीले हेर्ने हो भने करिब करिब हामीले चाहिँ नि 1800-1900 वटा चाहिँ नि स्याम्पल चाहिँ नि परीक्षण गर्दाखेरि केवल 3वटा स्याम्पलमा मात्रै विषादीको मात्रा, जसलाई रातो लेभल पनि भन्छौँ हामी, रातो मात्रा भनेको जुन चाहिँ हामीले उपभोग गर्न नहुने किसिमको चाहिँ 3वटा स्याम्पल मात्रै पाइयो। यसको अर्थ के भन्दाखेरि विषादीको चाहिँ नि खास गरी चाहिँ नि अवशेष क्रमशः कम भएको चाहिँ नि देखिन्छ हाम्रो तरकारी या फलफुल बालीहरूमा। र पनि हामीले यसलाई चाहिँ नि एज ए मोनिटरिङ टुल एउटा चाहिँ नि यो चाहिँ नि अनुगमनको चाहिँ नि एउटा सशक्त पाटोको रूपमा अगाडि बढाउने हिसाबले लानुपर्छ।
प्रयोगका आधारमा नेपाल विश्वमा कम मात्रामा विषादी प्रयोग गर्ने मुलुकमा पर्छ। यहाँ प्रति हेक्टर जमिनमा 396 ग्राम मात्र विषादीको प्रयोग गरिन्छ। तर विषादी आयातको अनुपातसँग प्रयोग र परीक्षणको नतिजा मेल खाँदैन। यो बेमेलले के संकेत गर्छ? हामीले विषादी विज्ञ डाक्टर डिल्लीराम शर्मासँग जिज्ञासा राखेका थियौं। विषादीको प्रयोगबाट मानव स्वास्थ्यमा तत्काल साथै दीर्घकालीन समस्या देखा पर्दछ। यसले टाउको दुख्ने, आँखा चिलाउने, छाला चिलाउने, बान्ता हुने, रिङ्गटा लाग्ने, दीर्घकालीन समस्यामा क्यान्सर, मृगौला खराबी, प्रजनन अङ्गमा असर, स्नायु प्रणालीमा असर, हृदयघात, प्यारालाइसिस लगायतका प्रतिकूलता निम्त्याउँछ। तरकारीमा हुने विषादी सबैको लागि खतराजन्य भए पनि यसले अझ बढी समस्या गर्भवती महिलालाई पार्दछ।
कोही एउटा गर्भवती महिला बस्नु भएको छ र त्यहाँ कसैले विषादीलाई छर्किरहेको छ, विषादी चाहिँ बालीमा हालिरहेको छ भने त्यो गर्भवती महिलाको गर्भमा रहेको बच्चालाई विषादीले असर पार्छ। अनि कस्तो बच्चा जन्मिन्छ थाहा छ तपाईँलाई? मुटुमा प्वाल परेको, एउटा आँखा नभएको, तिनवटा हात भएको, टाउको ठुलो भएको, त्यस्तो बच्चा जन्मिने कारण मेन गरेर खास गरेर विषादीको कारणले गर्दाखेरि हो।
तरकारी प्रयोग गर्नु अघि तरकारीलाई सफा पानीमा 3 पटक पखाल्ने, त्यसलाई नुन पानीमा डुबाएर राख्ने अनि केही समयपछि प्रयोग गरेमा त्यसमा भएको विषादीलाई 70 देखि 80% सम्म न्यूनीकरण गर्न सकिन्छ। कृषकको कमाउने दाउ र विषादी प्रयोगका विषयमा सही सूचनामा पहुँच नहुनु, नियमन, अनुगमन र नियन्त्रणप्रति राज्यको उदासीनता, साथै सूचना प्रभावकारी रूपमा सम्प्रेषण गर्न नसक्नु र उपभोक्ताको बाध्यता साथै केही हदमा आलस्यताले पनि विषको प्रयोगमा व्यापकता आएको हो। उपभोक्ताले पोषण होइन तरकारी मार्फत विष किनेर खानु परेको छ। किरा नियन्त्रणका लागि प्रयोग हुने विषादी सिधै मानव शरीरमा पुगिरहेका छन्।
दर्शकबिन, तपाईँ हाम्रो घर भान्सामा प्रयोग हुने हरिया तरकारी तथा फलफुलमा विषादीको प्रयोगले कस्ता हानि नोक्सानी पुर्याउन सक्छ, यस सन्दर्भमा जानकारी दिने प्रयास गर्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।